पर्वतको जलजला गाउँपालिकाको 18औं गाउँसभाको हिउँदे अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले चालु आर्थिक वर्षका लागि स्वीकृत भएका विभिन्न 39वटा योजनाको बजेट थपघट तथा रकमान्तर गरेको छ भने विभिन्न विधेयक र ऐन पारित गरेको छ। गाउँसभामा अध्यक्ष राजु प्रसाद आचार्यले गाउँपालिकाको वास्तविक आय र हालसम्मको खर्च तथा उपलब्धिका बारेमा प्रस्तुत गर्नुभएको थियो। गाउँपालिकाको चालु आर्थिक वर्षको चालु तर्फको बजेट 36 करोड 78 लाख 61 हजार रुपियाँ मध्ये हालसम्म 13 करोड 45 लाख 47 हजार रुपियाँ खर्च भएको छ भने पुँजीगततर्फ 13 करोड 45 लाख 52 हजार रुपियाँ मध्ये 2 करोड 12 लाख 5 हजार रुपियाँ खर्च भएको अध्यक्ष आचार्यले जानकारी दिनुभएको छ। पालिकाले चालु आर्थिक वर्षको हालसम्म 75 लाख 25 हजार रुपियाँ राजस्व सङ्कलन समेत गरेको छ भने विषयगत शाखाहरूबाट भएका कामहरूको समेत समीक्षा गरिएको थियो। पालिकामा रहेका प्रशासन शाखा, राजस्व शाखा, शिक्षा, पशु सेवा, सामाजिक विकास तथा सूचना शाखा, रोजगार सेवा केन्द्र, पूर्वाधार शाखा, न्यायिक समिति, वन वातावरण तथा विपद व्यवस्थापन शाखा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा र सचिवालयबाट भएका उपलब्धिहरू सार्वजनिक गरिएको छ।
गाउँपालिका नगर प्रहरी परिचालन ऐन 2077 पहिलो संशोधन 2081 सम्बन्धी प्रस्ताव निर्णयार्थ पेश गर्दछु। यो विषयमा पनि अघि सदस्यज्यूले कुरा उठाउनु भएको थियो। नगर प्रहरी सञ्चालन ऐन 2077 निर्माण भइसकेको, नगर प्रहरी सञ्चालन ऐनमा चाहिँ पुरस्कृत कारवाही लगायतका विषयहरू प्रष्ट नभएको हुनाले कार्यपालिकाले त्यसलाई आवश्यक देखेर सभामा प्रस्तुत गरेको छ। तपाईँहरूलाई प्राप्त भएको चाहिँ कपीमा पनि यो विषयमा लेखिएको छ। यही विषयलाई म सभामा प्रस्तुत गर्न चाहन्छु। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। सर्वप्रथम प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएको हुनाले जलजला गाउँपालिकाको नगर प्रहरी सञ्चालन ऐन 2077 को पहिलो संशोधन 2081 सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु।
पालिकाले सञ्चालन गरेको एम्बुलेन्स सेवाबाट 160 जनाले निशुल्क सेवा लिएका छन्। 133 जनाले एम्बुलेन्स सेवा लिए बापत 4,77,000 रुपियाँ आम्दानी गर्न सफल भएको छ। यसैगरी पालिकाको न्यायिक समितिमा हालसम्म 17वटा उजुरी परेको अध्यक्ष आचार्यले बताउनुभयो। जलजलाले पूर्वाधारतर्फ पनि विभिन्न योजनाहरू अघि बढाएको छ भने वार्ड नम्बर 4 लामाखेतमा कर्मचारी आवास र स्टोर भवनको दोस्रो चरणको निर्माण कार्य अन्तिम अवस्थामा पुगेको छ। तेस्रो चरणको निर्माण कार्यका लागि ठेक्का प्रक्रिया अगाडि बढाई हाल सम्झौताको चरणमा रहेको समेत आचार्यले जानकारी दिनुभएको छ। जलजला गाउँपालिका वार्ड नम्बर 3 मा पर्ने वारीबेनी भुर्तुला सडक स्तरोन्नतिका लागि सम्झौता भई हाल निर्माण कार्य सम्पन्न भएको छ भने जलजला गाउँपालिका वार्ड नम्बर 3 मा 10 बेडको आधारभूत अस्पतालको निर्माण कार्य समेत अन्तिम चरणमा रहेको छ। जलजला गाउँपालिका वार्ड नम्बर 8 दमुवा खोलामा चिस्यान केन्द्र निर्माणका लागि सम्झौता भई हाल निर्माणको चरणमा रहेको अध्यक्ष आचार्यले बताउनु भएको छ। उपभोक्ता समिति मार्फत सम्पन्न भएका योजनाहरूको नापजाँच, मूल्याङ्कन र अनुगमन गरी भुक्तानीको प्रक्रिया अगाडि बढाइएको उहाँले बताउनुभयो। गाउँसभामा उपाध्यक्ष दीपक आचार्यले विभिन्न विधेयक तथा ऐनहरू प्रस्तुत गर्नुभएको थियो। गाउँसभाले जलजला गाउँपालिका नगर प्रहरी सञ्चालन ऐन 2077लाई संशोधन गर्न बनेको विधेयक 2081 पनि पारित गरेको छ।